ल जय शम्भु। आज महानवमीको दिन हामी गुप्त कालिका कास्कीकोटमा आइपुगेको अवस्था छ। अहिले मन्दिर यो शक्तिपीठमा बलि दिनको लागि यो ठाउँमा चाहिँ यहाँ यति बोकाहरूलाई यहाँ भक्तजन श्रद्धालु भक्तजनहरूले यतापट्टि राखेको अवस्था। तिमीले लिएर आएको अवस्था कुन चाहिँ हो?
त्यो खैरो।
ए त्यो उठेको वाला? ए भने हाम्रो आज ससुरालीमा चाहिँ एउटा बेदरी दाइले एउटा चाहिँ दीपक केशवले पनि बोका लिएर आएको अवस्था छ। हामी वैदिक हिन्दू सनातनीहरूको यो परिष्कृत संस्कार बलि जसलाई हामीहरूले अङ्गीकार गर्दै आइरहेका छौँ। ए नमस्कार नमस्कार, भर्खरै भर्खरै नानी आइ छैन, म र भान्जा भान्जी आएको। अनि पछाडि चाहिँ यहाँ यी बलिको लागि चाहिँ गुप्त कालिका जो कास्कीकोटको कोटमा छ यो, यहाँ कास्कीकोटमा चाहिँ आज महाअष्टमीको दिन ए महानवमीको दिनमा चाहिँ आज यहाँ यी बोकाहरू जो यी सबै श्रद्धालु भक्तजनहरूले जो यो मैले यहीँ राख्नु यहाँ यो बलि दिनको लागि तयार गरेका यी बोका पाठाहरू हुने थुप्रो छन्। कति सय जति छन् होला बा? के अरे 5000 होला नि? 1000 जति बोकाहरू चाहिँ यहाँ श्रद्धालु भक्तजनहरूले गुप्त कालिका देवी भगवतीलाई बलि प्रदान गर्नको लागि आज लिएर आएर राखेको अवस्था छ। अब माथि पूजापाठ सिद्धिसकेपछि पञ्चबली मन्दिरको पञ्चबली दिए पश्चात अनि पछाडि श्रद्धालु भक्तजनहरूले लिएर आउनुभएका यी बोकाहरू अनि पछाडि उताबाट पाडाहरू उसहरू पनि बाँधेर राखेका छ। जो आफ्नो आफ्नो संस्कारमा जे जे भेटेको हुन्छ त्यही त्यही खालका जो उसहरू पशुपक्षीहरू देवी भगवतीलाई समर्पण गर्ने प्रचलन छ। तल बाटोबाट मौलाबाट आउने क्रममा थुप्रै बोका पाठाहरू लिएर आउँदै गरेको पनि हामीले देखेका थियौँ। भने यस्तो यो परिष्कृत संस्कार, यो बलि संस्कारलाई प्रभावित पार्ने हिसाबले केही केही क्षणिक स्रोतका व्यक्तिहरूले, विदेशीहरूबाट चाहिँ जो परिचालित व्यक्तिहरू जो छन्, हाम्रो संस्कार संस्कृति धराशायी पार्न खोज्ने व्यक्तिहरूले बलिको विरुद्धमा पनि अभियान चलाएको अवस्था छ। परार साल 2 वर्षसम्म हाम्रो अकलादेवी भगवतीमा चाहिँ बलि निषेधार्थ बोर्ड राखेर त्यहाँको समितिले पनि के गरेको थियो, बलि निषेधार्थ नै ब्यानर राखेको अवस्था थियो भने हामीले त्यहाँ पनि गएर बलि सञ्चालन सुसञ्चालन गराइसकेका थियौँ। भने कुनै पनि शक्तिपीठमा सदियौँदेखि चल्दै आएको यो सबै भक्तजनहरूले अङ्गीकार गर्दै आएको यो देवी पूजनको अति महत्त्वपूर्ण जो प्रक्रिया जो छ बलि, यो बलि सिस्टमलाई, यो बलि प्रथालाई चाहिँ कसैले पनि प्रभावित पार्न खोज्यो भनेदेखि हामी त्यसलाई कडा रूपमा चाहिँ डमरू बजाउनेछौँ भन्दै हामी यहाँ शक्तिपीठमा अनि के को भाकल के को बाबु?
भाकल खै बुवातिरको होला सायद।
ए यहाँ ए बुवाको सङ्कल्प भयो उहाँ।
बुवाको सङ्कल्प हो क्या।
भूमि दाईले चाहिँ आज यहाँ बलि दिने सङ्कल्प गर्नुभएको रहेछ र हाम्रो केशव बाबु अनि दीपक बाबुले चाहिँ यहाँ बलिको लागि एउटा बोका लिएर आएको अवस्था छ। त्यस्तै गरिकन हाम्रो वेदर दाईले पनि बोका लिएर आउनुभएको छ। भने यो हाम्रा पूर्वजहरूले अवलम्बन गर्दै आएको संस्कार, यो राम्रो यो नराम्रो, यसो गर उसो गर भन्ने अधिकार कसैलाई पनि छैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हामी कास्की गुप्त कालिका मन्दिरबाट यो शुभ सन्देश हामी सर्वसाधारणको जानकारीको लागि प्रसारित गरिबक्सेका छौँ। ओम।